कान्तिपुर न्युज टकमा आज हामी कुराकानी गर्दैछौँ सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद रन्जिता श्रेष्ठसँग। कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयलाई लिएर? यहाँको पार्टीमा अलिक विवाद जस्तो देखिया छ, कसरी मिल्दैछ सुदूरपश्चिम सरकारको यहाँको पार्टी?
सुदूरपश्चिम प्रदेश सरकार गठनको क्रममा नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री पाएको थियो र यो क्रममा मैले मुख्यमन्त्री जुन गठबन्धनको बिहानको बैठकबाट मुख्यमन्त्री चाहिँ अब नागरिक उन्मुक्ति पार्टीले पायो भनेर लिएर धनगढी जाँदै गर्दाखेरि म पुग्नुभन्दा अगाडि नै पार्टीबाट केही सांसद साथीहरूले विद्रोह गरेर कङ्ग्रेससँग मिलेर चाहिँ आफ्नो नाम मुख्यमन्त्रीको लागि दाबी पेस गर्नुभएको रहेछ। तत्पश्चात चाहिँ सुदूरपश्चिमको जुन सरकार बन्ने क्रम केही दिन ढिला हुन गएको छ र अब चाहिँ फेरि सुध्रिएर गएको छ, सायद बन्छ होला।
तर तपाईँकै सुदूरपश्चिम प्रदेश सभाका सांसद दुईजनाको दाबी परेको थियो, अहिले त्यसलाई तपाईँहरूले फेरि फिर्ता गर्नुभएको छ।
हजुर,
यो मुखैमा आएको सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व लिने चाहिँ नागरिक उन्मुक्ति पार्टीले किन छोड्नु पर्यो?
नागरिक उन्मुक्ति पार्टीले पाएको हो, छोडेको होइन। नागरिक उन्मुक्ति पार्टीकै भित्रबाट चाहिँ साथीहरूले आफ्नो पार्टी छोडेर गएको जस्तै पार्टी नै परित्याग गरेर गएको जस्तै गरेर कङ्ग्रेससँग मिलेर चाहिँ कङ्ग्रेसको साथीहरूसँग मिलेर अर्को दाबी गर्नुभयो, जुन अर्को दाबी पेस गर्नुभयो, त्यसले गर्दा चाहिँ अलिकति हामी ब्याक हुनु पर्यो अहिले। तर हामीले चाहिँ छोडेको छैन, हामीले पाएका थियौँ।
तर तपाईँ नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष, तपाईँहरूको मातहतमा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको दाबी पेश गरेको छ तपाईँकै पार्टीका सांसदहरूले, तपाईँहरूसँग समन्वय भएन र?
हजुर हजुर हजुर, समन्वय भएको पनि हो। मैले भनिहालेँ, बिहान गठबन्धनको बैठकमा म बसेँ। म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यूका साथै हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो। हामी चारजना बस्दाखेरि चाहिँ अब नागरिक उन्मुक्ति पार्टीलाई दिने भनेर दिनुभयो। त्यही अनुसार म लिएर सुदूरपश्चिम पुग्दा पुग्दै पार्टीभित्रकै साथीहरूले चाहिँ बाहिर अरू साथीसँग मिलेर आफ्नो दाबी पेस गर्नुभयो।
तर गठबन्धनमा प्रधानमन्त्री, एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र रन्जिता श्रेष्ठ बीच चाहिँ उन्मुक्ति पार्टीलाई चाहिँ मुख्यमन्त्री दिने भनेर यहाँले सहमति गर्नुभयो।
हजुर हजुर,
तर त्यो सहमतिमा त माधव कुमार नेपालले त असहमति जनाउनु भयो।
यस्तो सहमति पहिल्यैबाट नागरिक उन्मुक्ति पार्टीलाई दिने, नागरिक उन्मुक्ति पार्टीको सङ्ख्या पनि बढी नै छ त्यहाँ एकीकृतको भन्दाखेरि, एकीकृतको भन्दा पनि बढी हुँदाखेरि चाहिँ 7जना र 7जना एकैजुट भएपछि नागरिकले पाउने भन्ने कुरा थियो र समाजवादी एकीकृतको चाहिँ 4जना मात्रै हुनुहुन्थ्यो। 4जनाभन्दा कम भयो भने समाजवादी एकीकृतलाई नै दिने भन्ने सहमति भएको नै थियो। र त्यो जुन दिन हामीले पायौँ त्यो दिन चाहिँ दुईजना मात्र सांसद हाम्रो पक्षमा भए पनि दुईजनाले गर्दा नै त्यहाँको सरकार बन्ने नबन्ने निर्णायक दुवैजना भएकोले नागरिक उन्मुक्ति पार्टीलाई नै दिएर जाउँ भन्ने हिसाबले चाहिँ सहमति भएर म चाहिँ निस्केको थिएँ त्यहाँबाट।
तर त्यो सहमति त माधव कुमार नेपालले पालना गर्नु भएन नि, उहाँले त कङ्ग्रेस सहितको गठबन्धनलाई समर्थन गरेर तपाईँकै सांसद लक्ष्मण चौधरीलाई त फेरि अघि सार्नुभयो।
हजुर हजुर, अब त्यो उहाँको निर्देशनमा प्रदेशसभा सदस्य मान्यज्यूहरूले त्यसो गर्नुभयो भएको हो अथवा उहाँको निर्देशन बिना नै गर्नुभएको हो, त्यो चाहिँ मैले पनि थाहा पाइनँ। किनकि म त्यहाँ हुँदै गर्दाखेरि ठिकै छ नागरिकलाई दिनुहोस् भनेर भनेपछि म उठेर हिँडे पश्चात चाहिँ म धनगढी पुगेको थिएँ। त्यसको केही क्षण पश्चात धनगढी पुग्दा पुग्दै नै साथीहरूले त्यस्तो गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीले नै गठबन्धनको बैठकद्वारा पाउँदै गर्दाखेरि असहमति जनाउनु र बाहिर आएर पार्टीबाट छुट्टिएर आफ्नो दाबी पेस गर्ने साथीहरूलाई सहमति दिनुमा चाहिँ अलिकति राजनैतिक संस्कार र नैतिकताले पनि नदिएको काम जस्तो भएको मलाई लाग्यो।
तर सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व चाहिँ एकीकृत समाजवादीले पाउने भनेर पहिले सहमति भइसकेको थियो।
हजुर
पछिबाट चाहिँ प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीले गर्दाखेरि चाहिँ नागरिक उन्मुक्तिलाई दिने भन्ने बिच चाहिँ कुराकानी भयो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो असहमति हो भनेर माधव कुमार नेपालले त आफ्नो उम्मेदवार अगाडि सार्नुभयो नि त।
होइन, त्यस्तो होइन। जुन सङ्ख्यात्मक हिसाबको कुरा भएको हो, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको जुन सांसद बीच चाहिँ अलिकति मतभेद भइरहेको थियो। 5जना मान्य सांसदहरू चाहिँ हाम्रो संरक्षकज्यूको पछि लागेर जुन गइरहनु भएको थियो होइन, त्यसले गर्दाखेरि अलिकति मतभेद भएर जसको बढी सङ्ख्यात्मक रूपमा जसको बढी सांसदहरू हुन्छ उसले नै पाउने भन्ने कुरा चाहिँ भएको थियो।
अब अहिले तपाईँको दुईजना सांसदले चाहिँ समर्थन फिर्ता लिइसकेको अथवा मुख्यमन्त्रीको चाहिँ बाट चाहिँ विड्रो गरिसकेको अवस्था चाहिँ छ। के सहमति भएको छ बालुवाटारमा? अब सुदूरपश्चिम प्रदेश सरकार चाहिँ कसको नेतृत्वमा बन्छ? नागरिक उन्मुक्ति पार्टी अब पछि हटेकै हो?
यस्तो हो, दुईजना सांसदले लिनुभएको होइन, एकीकृत समाजवादीले चाहिँ जुन कङ्ग्रेसलाई दिएको समर्थन थियो त्यो चाहिँ फिर्ता लिनुभएको हो।
अब फिर्ता लिइसकेपछि नागरिक उन्मुक्ति पार्टी के गर्छ?
यस्तो हो, मैले त गठबन्धनको निर्णय अनुसार देशमा राजनीतिक दुर्घटना नहोस् भन्ने चाहेँ होइन, र एकीकृत समाजवादीले मुख्यमन्त्री पाएर राजनीतिक दुर्घटनाबाट बच्छ भने मैले एक कदम ब्याक हुँदाखेरि राम्रो हुन्छ भने म एक कदम ब्याक हुन किन पछि पर्ने, मैले चाहिँ त्यो विचार गरेको हो।
भन्दा मतलब अब सुदूरपश्चिम प्रदेश सरकार चाहिँ एकीकृत समाजवादी पार्टीको नेतृत्वमा बन्छ।
बन्यो भने राम्रो हुन्छ, बिग्रनुभन्दा बनेको धेरै राम्रो हुन्छ।
तपाईँको दाबी चाहिँ छैन। अब
यस्तो छ, नागरिक उन्मुक्ति पार्टीले पाउनै पर्छ भनेर हामी लागेकै थियौँ र अहिलेसम्म पनि मेरो कुरा चाहिँ नागरिक उन्मुक्ति पार्टीले नै मुख्यमन्त्री पाउनुपर्छ भन्ने छ। तर पनि मैले अघि नै पनि भने, गठबन्धनको निर्णय अनुसार देश चाहिँ राजनैतिक दुर्घटनाबाट बच्छ भने म एक कदम ब्याक चाहिँ हुन्छु नै।
प्रश्न भनिदिनुहोस् न, तपाईँ अब ब्याक हुनुभएको सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नबाट नागरिक उन्मुक्ति पार्टी अब ब्याक भयो,
यो कुरालाई मैले प्रष्ट नै भनिसकेको छु।
अब तपाईँहरूको दाबी छैन सुदूरपश्चिम प्रदेश सरकारमा।
नेक्स्ट सेकेन्ड टाइम त नागरिक उन्मुक्ति पार्टीकै हुन्छ।
के सहमति भएको छ? जस्तै अहिले चाहिँ नागरिक उन्मुक्ति पार्टी सरकार गठनबाट पछि हट्यो, अब केही समझदारी त भएको होला नि त गठबन्धन दलभित्र।
समझदारी भनेको नै मेरो विचारमा सरकार बन्नुपर्छ, प्रदेश बन्नुपर्छ, प्रदेशको सरकार बन्नुपर्छ। अब यो जुन विकास हुनुपर्छ, अहिले यो बजेटको समय छ, लडाइँ झगडा गरेर सुदूरपश्चिम प्रदेशका विकासको काम रोकिने, त्यहाँको जनताहरूलाई अन्यलमा हामीले गर्दाखेरि पर्नु हुँदैन भन्ने मान्यता मैले राखेँ। सरकार बन्नुपर्छ
5 दलीय गठबन्धनभित्र तपाईँ पनि हुनुहुन्छ, समर्थन गरेको पार्टी हुन्छ सरकारलाई। सुदूरपश्चिम प्रदेश सरकारको विषयलाई लिएर कार्यकाल आधा आधा बाँड्ने सहमति भएको छ कि छैन?
छ। दोस्रो टर्ममा चाहिँ हामी लिन्छौँ
कति कति वर्षको सहमति भएको छ?
एक वर्ष समाजवादी एकीकृत, त्यसपछिको अर्को वर्ष चाहिँ नागरिक उन्मुक्ति पार्टीले लिने कुरा भएको छ।
तर संसदको कार्यकाल त 4 वर्ष छ त।
त्यसपछिको अर्को पार्टीले लिनुहुन्छ नि, मैले दोस्रो मात्रै राखेँ।
भनेपछि तपाईँहरू चारवटा दलले चाहिँ एक एक वर्षको भागबन्डा गर्नुभएको हो र?
अब 3.5 वर्ष बाँकी छ। 3.5 वर्षमा पहिलो एक वर्षको कार्यकाल समाजवादीले लिनुहुन्छ, त्यस पछाडिको एक वर्षको चाहिँ नागरिक उन्मुक्ति पार्टीले पाउनेछ।
तपाईँको दलभित्र नागरिक उन्मुक्ति पार्टीभित्र संरक्षक रेशम चौधरी एकातिर हुनुहुन्छ, तपाईँ पार्टी अध्यक्ष अर्कोतिर हुनुहुन्छ।
हजुर,
अब सुदूरपश्चिम प्रदेश सरकार गठनको भोलिसम्मको लागि म्याद दिएको छ प्रदेश प्रमुखले, त्यसमा चाहिँ कसरी बढ्छ तपाईँको सांसदहरू?
तपाईँले मलाई पार्टी अध्यक्ष एकातिर हुनुहुन्छ भनेर भन्नुभयो। पार्टी अध्यक्षको नै मातहतमा चल्नुपर्छ होला जस्तो लाग्छ होइन। र संरक्षकज्यू पार्टी उहाँले जन्माउनु भएको हो, यो कुरा हामीले नकारेको छैन। र संरक्षकज्यूको जुन पछाडि लाग्नुभएको सांसदज्यूहरू पार्टीको मान्छे हो, पार्टीबाट विजेता भएर सांसद हुनुभएको हो र यही पार्टी अध्यक्षको हस्ताक्षरको टिकटले गर्दाखेरि चाहिँ यहाँ पुग्नु भएको हो। त्यही भएर उहाँहरू पनि पार्टी नै हो, उहाँहरू पार्टीमा नै फर्किनुहुन्छ, मैले चाहिँ यसरी बुझेको छु।
तर तपाईँले दिएको निर्देशन त उहाँले मान्नु भएन नि त। फरक मुख्यमन्त्रीको नाम लिएर चाहिँ अगाडि बढ्नुभयो। अब पनि भोलिसम्ममा पनि तपाईँको निर्देशन मान्छ भन्ने तपाईँलाई के ग्यारेन्टी छ?
मान्नुपर्छ। किन भन्दाखेरि त्यसरी पार्टीलाई छोडेर गएको हामीले विधान एकचोटि हेरौँ हैन, विधानको धारा उपधारा हेर्ने गरौँ। पार्टी परित्याग भन्ने छ नि, पार्टी परित्याग गरिसकेपछि चाहिँ उहाँहरू नागरिक उन्मुक्ति पार्टीका सांसद रहनुहुन्न त्यस पश्चात।
तपाईँले नि भन्दै हुनुहुन्छ संरक्षक ज्यूतिर 5 जना, मतिर 2 जना भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँको 2 जनाले त बहुमत पुग्दैन होला सुदूरपश्चिम प्रदेशमा।
मतिर भनेको छैन, पार्टीमा चाहिँ 2 जना हुनुहुन्छ र पार्टीभन्दा बाहिर चाहिँ 5 जना हुनुहुन्छ।
अनि त्यो 5 जनाले के गर्नुहुन्छ? पार्टी विरुद्ध काम गर्यो भने
फर्किनुहुन्छ। पार्टी विरुद्ध काम गर्यो भने पार्टी परित्याग गरेको उहाँहरूले स्वत घोषणा गर्नुहुन्छ,
कारबाही गर्नुहुन्छ?
उहाँहरू स्वत कारबाहीको भागीदार हुनुहुन्छ। मैले कारबाही गरी नै रहनु पर्दैन नि।
भन्नेको मतलब सुदूरपश्चिम प्रदेशमा अहिले नागरिक उन्मुक्ति पार्टी ब्याक हुनु भनेको सत्ता गठबन्धन दलबीच कुरा मिलेर हो।
मेरो एउटा जिद्दी नागरिक उन्मुक्ति पार्टीले नै मुख्यमन्त्री पाउनुपर्छ भनेर अडान राखे भने मध्यावधिमा जाने सम्भावना प्रबल देखेँ। मध्यावधिमा गएर फेरि पनि त्यो ठाउँको जनताको त्यही नै हो।
फरक प्रसङ्ग तपाईँलाई अलिकति मैले कोट्याएँ, तपाईँको पारिवारिकतिर अलिकति गएँ।
हजुर
सुदूरपश्चिम प्रदेशमा तपाईँ हतार हतार जानुभयो कैलाश चौधरीको नाम लिएर, तर अर्को तपाईँकै सांसदको नाम दर्ता भइसकेको थियो तपाईँ जाँदाखेरि।
हजुर हजुर।
संरक्षकज्यूसँग तपाईँको सम्बन्ध के छ अहिले?
सर्वप्रथम त मैले कैलाश चौधरीको नाममा लगेको थिएन, मैले पार्टीको नाममा लगेको थिएँ। मैले भनि नै रहेको छु, म पार्टी अध्यक्ष भएर नागरिक उन्मुक्ति पार्टीको लागि चाहिँ मैले मुख्यमन्त्री लिएर गएको थिएँ। तर पार्टीकै साथीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो छुट्टै दाबी पेस गर्नुभयो, त्यो उहाँहरूको ठुलो भुल हो। र संरक्षक ज्यूसँगको अहिले चाहिँ संवाद भइरहेको छैन, मेरो उहाँसँग कुनै पनि सम्पर्क, टेलिफोन सम्पर्क पनि भइरहेको छैन। मैले वैशाख 1 गते चाहिँ उहाँलाई कल पनि गरेको थिएँ, त्यो दिन पनि उहाँले फोन उठाउनु भएन। र म 2 गते धनगढी पुग्दाखेरि पनि उहाँ चाहिँ धनगढीमै बिहान चाहिँ कङ्ग्रेसको मुख्यमन्त्री कमल शाह र प्रकाश देउवाजीसँग हुनुहुन्थ्यो अरे, हाम्रो सांसदहरूसँगै। तत्पश्चात चाहिँ उहाँ कता जानुभयो मैले उहाँलाई भेटिनँ।
मुख्य तपाईँहरू बिच चाहिँ विवाद आउनुमा चाहिँ तपाईँ दोषी कि संरक्षक दोषी?
विवाद हामीबीच मलाई जहाँसम्म लाग्छ पारिवारिक विवाद चाहिँ छैन, राजनीतिक विवाद चाहिँ छ, त्यो त देखिएकै कुरा हो। र पारिवारिक विवाद चाहिँ यसमा छैन, परिवारमा केही पनि छैन। किनकि पारिवारिक विवाद भएको भए मैले भनि नै हालेँ, अंशसँग सम्बन्धित विवाद हुन्थ्यो होला, सम्बन्ध विच्छेदसँग सम्बन्धित विवाद हुन्थ्यो होला। र अहिले मलाई कतिपय म्यासेजहरू पनि परिवार मिल्नुहोस्, परिवार मिलाउनुहोस् भनेर आउँछ, परिवारले गर्दा पार्टी बिग्रियो भन्ने पनि आउँछ। तर यो कुरामा चाहिँ म सहमत छैन। 25 वर्ष भयो विवाह भएको, 25 वर्षसम्म पनि हामी दुईजनाको सम्बन्धमा केही दरारहरू आयो होलान्। पार्टी खोलेको 2 वर्ष भयो, 2 वर्षभित्र पनि पारिवारिक विवादहरू आयो होलान्, तर त्यसले त पार्टीलाई असर गरेको छैन। र आजभन्दा 11 वर्ष अगाडि रेशमजीले दोस्रो विवाह गर्दाखेरि पनि पारिवारिक विवाद आएको थियो होला नि, त्यसमा पनि मैले उहाँलाई कुनै पनि हस्तक्षेप गरेको छैन। त्यही भएर सम्पूर्णले बुझ्नुपर्ने जरुरी चाहिँ के छ भन्दाखेरि परिवार विवादले गर्दाखेरि यो पार्टी बिग्रेको होइन, रेशमजीको जिद्दीपनले गर्दाखेरि पार्टी र पार्टीको सांसद अनि पार्टीको कार्यकर्ता र आफ्नो जनताभन्दा बढी माया उहाँलाई कङ्ग्रेसको कमल शाहलाई मुख्यमन्त्री बनाउनुमा रह्यो। यसले गर्दाखेरि चाहिँ पार्टी बिग्रिएको हो, बिग्रिएको छैन। मेरो परिवार मैले सम्हालेर यहाँसम्म राखेको छु। कुनै पनि कसैले पनि मैले नचाहिकन मेरो परिवार बिग्रिँदैन।
तर अहिले हेर्दा तपाईँहरूको त भेटघाट छैन, अहिले बोलचाल छैन। यो राजनीतिक एजेन्डाकै कारणले तपाईँहरू बिचमै दरार आएको हो कि व्यक्तिगत रूपमा चाहिँ दरार आइदियो?
हजुर, व्यक्तिगत रूपमा कुनै पनि छैन, राजनीतिक रूपमा चाहिँ छ। मैले भनिहालेँ, मैले जुन उहाँले जन्माउनु भएको पार्टीलाई मैले स्याहारेर यहाँसम्म पुर्याएँ, उहाँलाई भन्दा बढी पार्टीको माया चाहिँ मलाई लाग्यो र उहाँलाई चाहिँ पार्टीको माया, पार्टीको कार्यकर्ता भन्दा बढी माया चाहिँ नेपाली कङ्ग्रेसको सुदूरपश्चिममा जो मुख्यमन्त्री हुनुभएको थियो, अहिले पनि काम चलाउ मुख्यमन्त्री हुनुहुन्छ, उहाँको मायाले गर्दाखेरि चाहिँ यो दरार उत्पन्न भएको हो।
तपाईँ दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँलाई पनि त माया लाग्दो होला नि त श्रीमानप्रति। श्रीमानले जन्माएको पार्टी, श्रीमतीले अहिले हाँकिरहनु भएको छ।
त्यही मायाले गर्दा नै हाँकिरहेको छु, नत्र मलाई पनि रहर छैन दुनियाँको गाली सहेर, हैन, नेवारनीले पार्टी बिगार्यो भन्ने जुन आरोप हैन, झुटो आरोप लगाउँछन्, त्यो सहेर मलाई पनि रहरले होइन, श्रीमानले जन्माउनु भएको पार्टी नबिग्रोस् भन्ने अपेक्षाले नै मैले पार्टीलाई सम्हालेर यहाँसम्म पुगेको छु।
तपाईँले यसो भनिरहँदा मुखैमा आएको मुख्यमन्त्रीको गाँस त तपाईँले छुटाउनु भयो नि त,
मैले छुटाइनँ, रेशमजीले गर्दाखेरि हामीले छोड्नु पर्यो।
दोष उहाँलाई मात्रै कि तपाईँमा पनि आउँछ?
दोष ममा छैन। मैले त पार्टीको लागि मुख्यमन्त्री लिएर गएको, मात्र 2 जना सांसद तपाईँको साथमा छ, 5 जना सांसद तपाईँसँग हुनुहुन्न, पार्टीको सांसद पार्टीमा छैन भन्दा पनि दुवैजना सांसदको लागि भए पनि मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टीले पाउनुपर्छ भनेर मैले सम्झौता गरेर लिएर गएको मुख्यमन्त्री उहाँहरूले गर्दाखेरि चाहिँ आज छोड्नु परेको छ।
तपाईँ प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओलीको साथमा हुनुहुन्छ, संरक्षक रेशम चौधरी कङ्ग्रेसको साथमा छ। यो दुईतिर चाहिँ राजनीति किन लाग्नु पर्यो? दुईतिरको समर्थन तपाईँहरूले चाहिँ किन खोज्नु पर्यो?
यस्तो छ, रेशमजी कङ्ग्रेसको समर्थक भन्दा पनि कमल शाहको समर्थक मात्र देखेँ मैले। यदि कङ्ग्रेसको समर्थक हुनुभएको भए केन्द्रमा आएर कङ्ग्रेस सभापति शेरबहादुर देउवाजीसँग उहाँले वार्ता बहस गर्नुपर्ने थियो। उहाँको हैसियत धेरै माथि छ। त्यसरी तल मुख्यमन्त्रीसँग मुख्यमन्त्रीकै घरमा बसेर उहाँसँगै वार्ता गरेर आफ्नै सांसदहरूलाई बन्दी जस्तो बनाएर राखेर त्यो गर्ने लेभलको मान्छे होइन उहाँ।
एउटा भनिदिनुहोस्, तपाईँको पार्टीभित्र देखिएको यो ध्रुवीकृत जुन देखिया छ त्यो चाहिँ कहिलेसम्म मिल्छ, कहिलेसम्म मिलाउन सक्नुहुन्छ?
यस्तो छ, पार्टीमा कुनै पनि ध्रुवीकरण छैन। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको हैसियतले पनि म भन्दैछु, नागरिक उन्मुक्ति पार्टी मेरै बागडोरमा चलिरहेको छ। बीचमा यो 5 जना सांसदहरू मात्रै पार्टीभन्दा आउट अफ ट्र्याक गएको हो। उहाँहरू आफ्नो घरमा आउन चाहनुहुन्न भने मैले अघि नै पनि भने, पार्टी परित्याग गरेको सरह हुन्छ। पार्टी परित्याग गर्यो भने पार्टीको सांसद रहनुहुन्न र उहाँहरू माननीय पनि रहनुहुन्न।
तपाईँ यसो भनिरहँदाखेरि अस्ति भर्खरै काठमाडौँमा संरक्षक रेशम चौधरीले त केन्द्रीय सदस्य बोलाएर 2 दिन छलफलै गर्नुभयो, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
केन्द्रीय सदस्य बोलायो भन्नुभयो, खै मलाई त थाहा छैन। पार्टी अध्यक्ष म नै छु, मैले कुनै पनि पत्र काटेको छैन। योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसकेको छु। यदि केन्द्रीय सदस्य बोलाएको भए त्यसको निर्णयहरू हुन्थ्यो होला, बैठकको विभिन्न कुराहरू बाहिर निस्किन्थ्यो होला। त्यो एउटा उहाँले भेटघाट कार्यक्रम राख्नुभएको जस्तो लाग्यो।
भने सब त्यो पार्टीको भेला होइन।
होइन हजुर, होइन। यदि पार्टीको भेला भएको भए त पार्टी अध्यक्ष पनि त्यहाँ सामेल हुन्थ्यो होला।
अहिले केन्द्रीय राजनीतिमा तपाईँ मियोमा हुनुहुन्छ, प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओलीको संवादमा हुनुहुन्छ।
हजुर, एकदमै।
तपाईँ सङ्घीय सरकारमा कहिले सहभागी हुने,
सङ्घीय सरकारमा नागरिक उन्मुक्ति पार्टी सहभागी हुन्छ र नागरिक उन्मुक्ति पार्टीबाट माननीयज्यू जानुहुन्छ।
कहिलेसम्म जानुहुन्छ रन्जिता चौधरी सरकारमा,
रन्जिता चौधरी जाँदैन, नागरिक उन्मुक्ति पार्टीबाट सांसद जानुहुन्छ, छिटै छिटै नै जान्छ।
कहिलेसम्म? प्रधानमन्त्रीले के भन्नुभएको छ तपाईँलाई, सरकारमा कहिलेसम्म सहभागी हुने, कहिले?
प्रधानमन्त्रीज्यूले त सुरुमै यो गठबन्धन भत्किएर बनेकै दिनमा शपथ खानुस् भनेर दिनुभएको कुरा हो। मैले भनि नै हालेँ, रन्जिता चौधरी पार्टी बनाउनमा लागेको छ अहिले, व्यक्तिगत स्वार्थमा लागेको छैन।
तर संरक्षकले भनिदिनु भयो नि, रन्जिता चौधरी जाँदैन, अर्को कोही माननीय जानुहुन्छ, त्यहाँ पनि तपाईँहरूको कन्फ्लिक्ट देखियो।
त्यस्तो छैन, म पनि त्यही भनिरहेको छु नि। म जाने थिएँ भने त गइसकेको हुन्छु नि, होइन?
तर प्रधानमन्त्री तपाईँलाई आग्रह गरिरहनु भएको छ, तपाईँहरू जानु भएको छैन।
प्रधानमन्त्रीज्यूले त आग्रह गरिरहनु भएको छ, आउनुहोस्, शपथ खानुस् भनिरहनु भएको छ, प्रदेश सरकार बनोस्, त्यसको केही हप्ता पछाडि नै नागरिक उन्मुक्ति पार्टीबाट पनि सरकारमा सामेल हुन्छ।
भनेपछि त नागरिक उन्मुक्ति पार्टी केन्द्रीय सरकारमा अब छिट्टै सहभागी हुन्छ।
हजुर,
रन्जिता श्रेष्ठको कारणले गर्दाखेरि पार्टी चाहिँ अलिक धरापमा पर्दै गयो, सत्ता मोहका कारणले गर्दाखेरि चाहिँ पार्टीलाई चाहिँ गुमराहमा राख्यो रन्जिताले भनेर तपाईँलाई आरोप लागिरहेछ।
छैन, मैले कुनै पनि पार्टीको कोही पनि साथीहरूलाई गुमराहमा राखेको छैन र मैले गर्दाखेरि पार्टी धरापमा परेको पनि छैन र देखि नै रहनु भएको छ, मैले सत्ता मोह पनि गरेको छैन।
बारम्बार एउटै कुरा दोहोऱ्याइरहनु पर्छ जस्तो पनि लाग्दैन। अहिले पनि म सामान्य मान्य रन्जिता श्रेष्ठै छु, पार्टीको अध्यक्ष रन्जिता श्रेष्ठ नै छु र रन्जिता श्रेष्ठले पार्टी धरापमा पारेको भए मुख्यमन्त्री लिएर सुदूरपश्चिम पुग्दैन थियो। यो कुरा पनि जनताले मनन गरिरहनु भएको होला। सुदूरपश्चिमको जुन हामीलाई यति विश्वास गरेर मत दिनुभयो होइन, मेरो लागि त मुख्यमन्त्री छोड्नु भनेको बहुत दुःखको कुरा हो। जुन रेशमजीले गर्नुपर्ने काम थियो कि यो मुख्यमन्त्री त उहाँले आफ्नो पार्टीको लागि लिएर जानुपर्ने थियो।
तपाईँहरू एउटा आन्दोलनले जन्मिएको पार्टी नागरिक उन्मुक्ति पार्टी अहिले चाहिँ दुईतिर भइरहेको अवस्था छ विवादले गर्दाखेरि। यो रह्यो भने त पार्टी पनि नरहने अवस्था त रहन्छ होला नि त। तपाईँहरूलाई के लाग्छ यो विषयमा चाहिँ?
मैले अघि नै पनि भने हजुरलाई, पार्टी दुई धारमा लागेको छैन। नागरिक उन्मुक्ति पार्टी एकै धारमा छ। पार्टीका 5 जना सांसदले गर्दाखेरि पार्टी दुई धारमा लागेको विश्लेषण चाहिँ गर्न मिल्दैन हजुर।
तपाईँको पार्टी चाहिँ आन्दोलनबाट जन्मिएको पार्टी हो, अझै राजनीति गर्नु छ, यो पार्टीलाई चाहिँ कसरी जोगाउने तपाईँको ध्यान प्रयत्न चाहिँ के हुन्छ त?
हो, गर्नु छ। म त्यही 5 जना साथीलाई नै अनुरोध गर्न चाहन्छु, जुन कुराले गर्दाखेरि जुन पहिचानको मुद्दा उठाएर हामी यो स्थानमा छौँ, व्यक्तिगत स्वार्थको लागि जुन पछिल्लो दिनका हरकतहरू देखाउनु भयो ती हरकतहरूलाई नदोहोऱ्याउनुहोस्, आफ्नो पहिचानको मुद्दा लिएर उठेको पार्टी फर्किएर आउनुहोस्, सच्चिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
यस्तै रह्यो भने त नागरिक उन्मुक्ति पार्टी 2084 को निर्वाचनमा त शून्यमा जाला नि त।
जाँदैन, जाँदैन।
किन जाँदैन भन्ने के ग्यारेन्टी छ?
अहिले पार्टीमा फिल्टर भइरहेको छ, फिल्टरिङ भइरहेको छ, मैले महसुस गरिरहेको छु। अनि यस्तै तरिकाले चाहिँ पार्टी झन् बलियो बन्छ। पार्टीमा साथीहरूले बुझिसक्नु भएको छ पार्टी कसले गर्दा बिग्रिरहेको छ भन्ने कुरा महसुस गरिरहनु भएको छ।
यसको मतलब 84को चुनावमा झनै बलियो भएर जान्छ पार्टी।
पार्टी बलियो हुन्छ, साथीहरूले सुध्रिनुपर्छ हुन्छ।
अहिले नयाँ बन्ने अब बन्दै गर्ने सरकारमा चाहिँ तपाईँको दाबी 3वटा मन्त्रालय, कुन कुन मन्त्रालय तपाईँको त?
हजुर, यो नै भन्ने चाहिँ उ गरेको छैन,
तर 3टा पाउनुपर्छ भन्ने
तिनवटा पाउनुपर्छ भन्ने मान्यता चाहिँ मेरो रहेको छ।
फरक धारमा हिँडेको सांसदहरूलाई पनि तपाईँहरूले सहभागी गराउनुहुन्छ।
सहभागी गराउँछु, किनकि उनीहरू पनि पार्टी हो, व्यक्ति हेर्दिनँ कि पार्टी हेर्नुपर्छ, पार्टी बचाउनुपर्छ, त्यो चाहिँ मान्यता मेरो रहेको छ।